सुन्नेछौँ। भगवान भोलेनाथले ताण्डव नृत्य गरे जस्तै भगवान कृष्णले त्यो कालिया नागको शिरमा चढेर नृत्य गर्दै हुनुहुन्छ। कसरी गर्दै हुनुहुन्छ यो भजनको माध्यमबाट सुनौँ।
कृष्ण ताण्डव।
ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी। पम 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 पक फटक पम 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 पननियो पर भीम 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 विनती करत नाग बधुहारी।
बत्ती बालौँ है।
पम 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 पक फटक पम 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 पननियो पर भीम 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 विनती करत नाग बधुहारी। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी। सबैले ताली बजाउँदै जय हो। ससित ससित सनकादिक नन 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 नारद मम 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 महादेव बम बम बलिहारी। ससित ससित सनकादिक नन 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 नारद मम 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 महादेव बम बम बलिहारी। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी।
कृष्ण कन्हैया लालको।
जय हो। विविध विविध विद्याधर गम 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 देव सकल गम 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 गुण गंधर्व नाचत तारी। विविध विविध विद्याधर गम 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 देव सकल गम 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 गुण गंधर्व नाचत तारी। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी। जय हो। सूरदास प्रभु की वाणी किम किम किन हो न जानी, धन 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 चरण परत निर्भय भयहारी। सूरदास प्रभु की वाणी किम किम किन हो न जानी, धन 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 चरण परत निर्भय भयहारी। ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी।
भगवान परब्रह्म परमात्मा कृष्णले कालिय दमन गरेर यमुनालाई निर्विषा बनाउनु भयो। यसको अर्थ हृदय निर्विषा बनाउनु, हृदयमा अज्ञान नबसोस्, ज्ञानको ऊर्जा प्रकट होस् भनेर यस्ता प्रकारले वर्णन गर्नुभयो भक्तवृन्द। एक दिन भगवान कृष्ण परमात्माले अनेक बाल्य लीला गर्दै गर्दै जानुभएको थियो। वृन्दावनमा गएर यसो श्रावण महिनामा वर्षा ऋतुमा जानुभएको त झम झम पानी परिआएर छ नि। अहिले यहाँ पुसा त परिरहेछ, साउन किन नपरोस्। ए झम झम कति आनन्द आइरहेछ, आखिरी आयो अरूभन्दा अघि। त्यही भएर हजुरहरूलाई कति गाह्रो भयो होला भन्न चाहन्छु। जय गर्ने बेला निकाल्न आउँछन्, ननिकाली गरे नि हुन्छ, गर्मी भयो बेला निकाल्नु। कृष्ण कन्हैया लालको भनेर यदि ठिर्यो भने पुसमा किन नठिर्याओस्, हिउँ पर्ने बेला छ। त भगवान परमात्मा भन्नुहुन्छ त्यसै अवस्थामा वृन्दावनमा हरियाली वन फुल फुलेका छैनन्, सङ्घा छैनन् नदी, गुफा कोडार कन्दरा जहाँ गएर आनन्दले बस्नुभयो। त्यही बेला भगवान कृष्णको झुलन महोत्सव भएको। भगवान कृष्णले अनेकौँ अनेक मिठा मिठा खानेकुराहरू खानुभयो। यशोदाले लगेका अरू अरू गोपीहरूले लगेका वृन्दावनमा आनन्दमय झुलन महोत्सव। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। कस्तो मिठो छ नि मुना मदन चन्द्रले। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। कृष्ण कन्हैयालालको यसरी आनन्दपूर्वक त्यहाँनिर भगवानले झुलनको आनन्द ग्रहण गर्नुभयो र शरद ऋतु लागेपछि भगवानले वृन्दावनमा गएर बाँसुरीको धुन बजाउनु भयो। यो रासको पूर्व सन्ध्या हो। पुण्यात्मा भक्तजन, अब हामी केही बेरमा यहाँ गोवर्धन पूजा गर्दैछौँ। गोवर्धन पानी परे पनि छोड्दैनौँ नि, हाम्रो काम त हामी कहाँ छोड्छौँ? हाम्रो नियम, हाम्रो काम अहिले हिउँ परे पनि छोड्नेवाला छैन। पूर्व सन्ध्यामा गएर थपक्क गएर बाँसुरी बजाउनु भएको अलिअलि राम्रो होइन। हर र र र सुनियो बाँसुरीको ध्वनि गोपीहरूका कानमा पर्यो। गोपीहरूले वेणु गीत गाए। आहा, कस्तो मिठो छ बाँसुरी। बजधुन बजधुन पक्कै कृष्ण हुन्, बजधुन बजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी हाम्रो रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। बजधुन बजधुन पक्कै कृष्ण हुन्, बजधुन बजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। यो माथि राख्नु त हातले। बजधुन बजधुन पक्कै कृष्ण हुन्, बजधुन बजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। कृष्ण कन्हैयालालको बाबु पुग्दैन भने छोडिदिउँ। यहाँ त के अरे विष्णुबाट थापे हुँदैन अरू हुँदो रहेछ, के विष्णुबाट थापे हुँदैन अरू हुँदो रहेछ। हो बाबु त्यो चाहिँ ठिक छ, ल यो तलै राखिदियो। ए हो त्यो चाहिँ राखौँ यहाँबाट नजिकै यहाँ राखौँ एकछिन। ल तपाईँलाई पनि म कृष्णले बाँसुरीको धुन बजाउँदा सम्पूर्ण मनमुग्ध भए, शान्त भएर बस्नु भए। र मनमुग्ध भइसकेपछि त्यहाँनिर गोपीहरूले विचार गरे, अब कृष्ण भगवान्ले हामीलाई छोड्न लाग्नुभयो, हामी त एउटा वेणु जतिको पनि रहन्छौँ, जङ्गलको घाँसपात जति पनि रहन्छौँ, कृष्ण भगवान परब्रह्म परमात्माको चरणले छुन पाई हरिण मूढमती भएका हरिण जतिका पनि रहन्छौँ, जसले भगवान कृष्णलाई पाएको छ जङ्गलमा भनेर रोए। र अब कात्यायनीको व्रत गर्नु पर्यो भनेर मङ्सिर महिनामा हेमन्ते प्रथमे मासी नन्द व्रज कुमारिका, हेमन्त ऋतुको पहिला महिनामा अब कात्यायनीको व्रत बस्नु पर्यो भनेर थपक्क एक महिनाको व्रत बस्ने निर्णय गरेछन्। अब।
अब बालुवाको मूर्ति बनाउने, फुलमाला तयार गर्ने, चन्दन घोट्ने, रमाइलो गर्ने, कालिन्दीका तटमा बालुवाको मूर्ति बनाउने अनि पूजा गर्ने। कात्यायनी महामाया, हे महामाया कात्यायनी, नन्द गोपका पुत्रलाई हाम्रा नजिक बनाइदिनु पर्यो, टाढा हुन लाग्यो भनौँ पुकारौँ भनेर तुति गर्न थालेछन्। तुति गर्दा गर्दै एक दिन त के भन्छ भने हेमन्त ऋतुको चिसो, त्यही पनि एउटी गोपीले के भनिछन् भने आज चाहिँ कपडा नफुकाली, कपडा नलाइकन नुहाउँ, जहिले पनि कति कपडा फुकालेर के अरे कपडा लाएर नुहाउनु, आज नाङ्गै नुहाउने भन्दैछन् त। एउटीले कुरो निकालेपछि अर्कीले हँस भने नाङ्गै स्नान गर्न थाल्यो, उसले उसलाई पानी छाप्ने, उसले उसलाई पानी छाप्ने गरे। हो हाँसेर अलिअलि छैन ए वृन्दावनमा कति आएको थियो रमाइलो। हो कृष्ण कन्हैयालालको। त्यसो गर्दा गर्दै कृष्ण आइपुग्नु भएछ र कपडा त्यति भसक्कै लगेर कदमको वृक्षमा राखिदिनु भएछ। अनि बाँसुरी बजाएको, कृष्ण भगवानको बाँसुरीको धुन सुनेपछि गोपीहरू आत्तिहाल्यो, अब कपडा लाउनु पर्यो भनेर दौड्दै गएका, कपडा त एउटै छैन, लगेर कदमको रुखा झुन्डाइदिएको रहेछ। ए कृष्ण के गरे यस्तो भने गाईले कुल्चिदिन्छ भनेर जोगाइदियो। च्यातिएला बिग्रिएला तिमीहरूको, म त गोठालो हुँ, गाई चराउने, बिगो आउँछ गाईलाई, मलाई पनि आउँछ अलिअलि, अनि लगेर रुखा राखिदिएछ भन्नु। हे कृष्ण के गरे यस्तो, यो हामीले त कपडै लगाएको छैन, अनि मैले फुकाल्नु भने हो र आएर लगे हुन्छ भन्नु। घाँटीसम्म डुबे, यमुनामा गएर मङ्सिर महिनामा घाँटीसम्म डुबे। यहाँ पानी देख्दा त जाडो रहेछ, पुसा डुब्दा कस्तो हुन्छ। मङ्सिर र पुसा नजिकैको कुरा हो। कति नुहाइरहने कृष्ण कति नुहाइरहने, सारी लिन आउँ भने सरम लाइरहने। कति नुहाइरहने कृष्ण कति नुहाइरहने, सारी लिन आउँ भने सरम लाइरहने, सारी लिन आउँ भने सरम लाइरहने। कति नुहाइरहने कृष्ण कति नुहाइरहने, सारी लिन आउँ भने सरम लाइरहने, सारी लिन आउँ भने सरम लाइरहने। कति नुहाइरहने कति नुहाइरहने कति नुहाइरहने,
कति नुहाइरहने
सारी लिन आउँ भने सरम लाइरहने,
सारी लिन भने सरम लगाइरहने।
लौन जाडो भो लौन जाडो भो लौन जाडो भो लौन जाडो भो, पानीभित्र मर्न लाग्यो कसो गर्ने हो, पानीभित्र मर्न लाग्यो कसो गर्ने हो। लौन जाडो भो लौन जाडो भो लौन जाडो भो लौन जाडो भो, पानीभित्र मर्न लाग्यो कसो गर्ने हो, पानीभित्र मर्न लाग्यो
कसो गर्ने हो,
पानीभित्र मर्न लाग्यो कसो गर्ने हो,
पानीभित्र मर्न
कसो गर्ने हो, श्याम पानीभित्र मर्न लाग्यो कसो गर्ने हो। कृष्ण कन्हैयालालको। अनि जाडो हावा मैले तातो पारिदिने होइन, सूर्य भगवान्ले पारिदिने हो। हात जोड न भने एउटा हातले यसरी नमस्कार गरेछन् अरे, त्यसरी त नमस्कार हुँदैन, गाली गरे जस्तो हुन्छ। एउटा हातले यसो गरेर नमस्कार हुन्छ, त्यसरी त गाली गरे जस्तो होइन। भगवान परमात्मा कृष्णले त्यसो भनेपछि एउटा हातले नमस्कार गर्नु हुँदैन, एउटा गोडा ढोग्नु हुँदैन, चोर औँलाले दाँत माझ्नु हुँदैन, चोर औँलाले यसरी दाँत माझ्नु हुँदैन, कानमा फुल सिउराउनु हुँदैन भनेर शास्त्रले बताएको छ।
र त्यस कारणले तिमीहरू नरक जान्छौ भनिदिनु भयो। अनि रोए, प्रभु जानेनौ भनेपछि वस्त्र दिनुभयो। अनि के भन्नुभयो भनेर कोही छैन भनेर भगवान्ले नदेखेको ठाउँ कोही काहीँ हुँदैन, निर्वस्त्र भएर स्नान र शयन दुईटा कुरा नगर्नु भनेर यसरी अर्ती बुद्धि दिनुभयो। जीवत्व भाव हरण गरेर ब्रह्म ज्ञान प्रदान गरे हो त्यो कपडा। उनीहरू कुमारी थिए। कुमारी कति वर्षका भन्न मिल्छ भने 2 देखि 10। उनीहरू त 2-4 वर्षका नै थिए। उनीहरूलाई लाज मोह केही थिएन। त्यो अवस्थाको खेल थियो त्यो बाल्यलीलाको। त्यसो भएर बालकैदेखि ज्ञानको ऊर्जा प्रदान गरिदिनु भयो कृष्णले। त्यसो भएर ज्ञान सधैँभरि दिँदै गर्नुपर्छ भनेर यस्ता प्रकारबाट जब भगवान्ले वस्त्रहरण चिरहरणका लीला पनि बताउनु भयो र तदपश्चात एक दिन यज्ञपत्नीहरूलाई दर्शन दिनुभयो र तत्पश्चात एक दिन भगवान परब्रह्म परमात्मा कृष्णका ब्रजधाममा नैवेद्यहरू पकाएको, माला गाँसेको, धुपबत्ती तयार गरेका, बासना चलाएको। अनि सोध्नुभयो नन्द बाबासँग कृष्ण भगवान्ले कसको पूजा छ पिताजी आज भनेर सोधेको। बाबु आज इन्द्र महाराजको पूजा गर्ने दिन हो। किन नि वर्ष वर्ष दिनमा इन्द्रको पूजा गरौँ भने चाहियो भने पानी पारिदिनुहुन्छ, नचाहियो भने त पारिदिनु हुँदैन नि। अनि इन्द्र महाराज के भन्नुहुन्छ? इन्द्र महाराजलाई पानी पारिदिनुहुन्छ भनेपछि कृष्ण के भन्नुहुन्छ? अरे पिताजी, इन्द्रले पानी पार्ने होइन, ऊ त बान्ने भान्सेको हो त। बान्ने भान्सेले त अर्काले जे दियो भन्नु त्यही दिनु पर्यो नि। त्यसो भएर त्यसको निमित्त हो। त्यसो भएर कर्मले जन्मन्छ, कर्मले लीला गर्छ, कर्मले मर्छ, कर्मले जन्मन्छ। त्यसो भएर इन्द्रले पानी दिने होइन, त्यो समयको खेल हो। कहिले पर्छ कहिले पर्दैन, कहिले बढी पर्छ कहिले नपर्न सक्छ। त्यहाँनिर विचित्रका कुरा छन् पिताजी, इन्द्रको पूजा गर्नु पर्दैन। कसको पूजा गर्ने त भने त पूजा चाहिँ कसको गरौँ भने नि पिताजी, गाई चराउन कहाँ लाने? गोवर्धनमा। घाँस कहाँबाट ल्याउने गरेछ? गोवर्धनबाट। समिधा कहाँबाट ल्याउने गरेछ? गोवर्धनबाट। फलफुल चाहियो भने कहाँबाट ल्याउने? त्यही गोवर्धनबाट। अनि किन इन्द्रको पूजा गर्नु? त्यही गोवर्धनको गरौँ, जसबाट स्वार्थ लिएको छ आफूले उसलाई नै सम्मान गर्नुपर्छ। प्रकृति पूजक हौँ हामी, प्रकृतिकै पूजा गर्नुपर्छ भनेर इन्द्रको पूजा रोकिदिनु भयो। र धुमधामसँग सारा सम्पूर्ण दही मक्खन नौनी पुष्प माला चन्दन नैवेद्यहरू तयार गरेर गोवर्धनको पूजा गर्ने भनेर थपक्क सारालाई लावा लस्कर लगाएर भगवान कृष्णसँगै भएर गोवर्धन पूजा गर्न जानुभयो। कहाँ भने गोवर्धनमा लगेर प्रदक्षिणा गराएर धुमधामसँग पूजा गरेर ए कृष्ण त कति राम्रो, राम्रो हो कि राम्री हो? हुन त कृष्ण जस्तो नि बन्न सकिँदा के हो र? ल गोवर्धन पूजा गराइदिउँ। खै हाम्रो भरत दाजु, खै भरत दाजुको जय हो। गोवर्धन गिरधारी मुरारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल। गोवर्धन गिरधारी मुरारी नारायण गोपाल, गोवर्धन गिरधारी मुरारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल।
माधव मुरलीधारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल। होइन, कृष्णको पूजा गर्नुपर्ने पूजा अन्त भयो कि क्या? ल भरत दाई, कृष्णलाई पनि फुल चढाइदिउँ, धेरै पूजा गर्नु परेन। आज दुईटा वंशहरूले यति शोभा दिनुभएको छैन। राधा कुञ्ज श्याम कुञ्ज गिरी गोवर्धन, राधा कुञ्ज श्याम कुञ्ज गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, यही हो वृन्दावन प्रभु, यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, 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 मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। राधा कुञ्ज श्याम कुञ्ज गिरी गोवर्धन, राधा कुञ्ज श्याम कुञ्ज गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। राधा कुण्ड बगेर श्याम कुण्डमा, राधा कुण्ड बगेर श्याम कुण्डमा, श्याम कुण्ड बगेर राधा कुण्डमा, श्याम कुण्ड बगेर राधा कुण्डमा, गोवर्धन गिरधारी गोवर्धन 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 महोत्सवको राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन। कृष्ण नाच्यो हो
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन,
ल, यही हो वृन्दावन श्याम, यही हो वृन्दावन, यही हो वृन्दावन
श्याम यही हो वृन्दावन,
मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन,
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
अब गोवर्धन उठाउने। आहा, जय होस्। मैले यति राम्रो गोवर्धन अहिलेसम्म देखाएको थिएन होला। आहा, पूजा गरियो, पूजा गरियो, पूजा गरियो, पूजा गरियो, सबै मिली गोवर्धनको पूजा गरियो, सबै मिली गोवर्धनको पूजा गरियो, पूजा गरियो श्याम पूजा गरियो, पूजा गरियो,
श्याम पूजा गरियो,
सबै मिली गोवर्धनको पूजा गरियो, सबै मिली गोवर्धनको पूजा गरियो, सबै मिली गोवर्धनको पूजा गरियो,
सबै मिली गोवर्धनको पूजा
सबै मिली गोवर्धनको पूजा गरियो। कृष्ण कन्हैया लालको इन्द्र शासन। ए हस् हो नि।
कृष्ण इन्द्र रिसाएर त्यस दिनमा पानी सामर्थ मेघगणलाई बोलाएर यति पानी पारिदिनु भयो कि अब पारिदियो भए हुन्थ्यो, हिजो बेलुकैदेखि पारिदिएर गएको भए। ए डराउँदो कुरो नरहेछ। सब डराए। भगवान कृष्ण परब्रह्म परमात्माले सम्पूर्णलाई गोवर्धन मुनि राख्नुपर्छ। अब चाहिँ सङ्कट पर्यो, गोपीहरूलाई रक्षा गर्नुपर्छ मैले भनेर त्यो 7 वर्षको कलिलो उमेरमा भगवान कृष्णले गोवर्धन उठाएर आफ्ना शिरमा राख्नुभयो र सम्पूर्णलाई त्यहीँ मुनि राखेर साराको रक्षा गर्नुभयो। र इन्द्रले अब त गोकुल डुब्यो होला भनेर पानी बन्द गरिदिनु भएको। के गर्न आँट्यो? उठाउन? अहिले पनि उठाएको छ, फेरि नै उठाउन भइसक्यो नि होइन र? अब कति दुःख दिनु, चिसो हुन्छ कृष्णलाई पनि। ल नाच्ने रे, एकचोटि नाच्ने रे।
बोले गोवर्धन महाराज को। गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ। गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ। जय हो। सात कोसमा फैलिएको गोवर्धन हेर, सात कोसमा फैलिएको गोवर्धन हेर, दर्शन मात्र गर्यो भने फल मिल्छ धेर, दर्शन मात्र गर्यो भने फल मिल्छ धेर। गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ। जय हो। वरिपरि घुमी घुमी परिक्रमा गरे, वरिपरि घुमी घुमी परिक्रमा,
जलको वृष्टि भइरह, कस्तो राम्रो,
दुधको धारा लगाउँदै शरणमा पर, दुधको धारा लगाउँदै शरणमा पर, ठुलो पुण्य मिल्छ पक्का यसमा शङ्का छैन, ठुलो पुण्य मिल्छ पक्का यसमा शङ्का छैन।
यो त बडो मङ्गलको कुरा हो। महायज्ञ गर्दा जहिले नै पानी पर्छ। ल अमृताभिषेक भइरहेको छ
गोवर्धन त कृष्ण नै हुन् पाखा पर्वत होइन, गोवर्धन त कृष्ण नै हुन् पाखा पर्वत होइन। गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धन जाउँ हे भक्त गोवर्धन जाउँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ, गोवर्धनको दर्शन गरी धेरै पुण्य।
कृष्ण कन्हैयालालको। यसरी धुमधामसँग गोवर्धन उत्सव समाप्त हो। आज गोवर्धन पूजा गर्दा एउटा रमाइलो घटना छ।
आज हाम्रो पाँचौँ दिन श्रीमद् भागवत महापुराणको।
गोपीहरूलाई दही र मखन सबै लानुपर्छ भनेर उर्दी लाउनुपर्छ कृष्णले।
पानी अहिले एकदमै धेरै
सबैले लिएर गए, जति चढाए त्यति छैन।
भक्तजनहरू एकदमै धेरै देखिन्छ।
एउटा रूपले भित्र प्रवेश हुनुभएको छ र सबै लुकाइदिनु भएको छ। अनि बाहिरबाट अर्को रूपले के भन्नुहुन्छ, इन्द्रले फलफुल खानुहुन्थ्यो चढाएको भने खानुहुन्न थियो, अनि के को देवता रहेछन् त्यति?
र पानीको कारणले केही
देवता भने त गोवर्धन जस्तो हुनुपर्छ, जति चढायो त्यति छैन।
हामीले सुन्न त्यही भएर
दुई चारजनाले चाहिँ दहीका ठेकी लगाएर पर लुकाएको छन्, अलिअलि खानेकुरै नआउने भइगयो, भसोकै जति चढायो त्यति छैन। विद्या पार्ने भयो कृष्णले भनेर लुकाएको।
श्री महामुखवाचक श्री
अगाडि फर्केर के भन्नुहुन्छ, त्यो पर राखेको चाहिँ कतिखेर चढाउने, लिने बेला भएको छैन अब भन्नुहुन्छ।
तथा उपवाचक गुरु श्री चिरञ्जीवी सिक्देलको
सारालाई आनन्द मग्न बनाएर सम्पूर्णलाई चढाउन लगाएर फेरि सबैको फिर्ता गराएर सम्पूर्णलाई खुवाउनु भयो।
आजको कार्यक्रम पाँचौँ दिनको कार्यक्रम सुचारू हुँदैछ।
त्यसरी आनन्द प्रदान गर्नुभयो भगवान कृष्णले।
3-4 घन्टा यस भक्ति
भक्तवृन्द। र इन्द्र रिसाएर पारेको पानी गोवर्धन उठाएर रक्षा गर्नुभयो। गोवर्धन जस्ताको तस्तै ठाउँमा लगेर राखियो, त्यहाँनिर पुष्पवृष्टि भयो, राजा अबिरले पूजा भयो, दुन्दुभी बाजाहरू बजे, शङ्ख भेरी मृदङ्ग बाँसुरी।
लागिरहनेछौँ र तपाईँहरूलाई यस श्रीमद् भागवत गीताको पूर्ण पाठ 7 दिनको हेर्नु मन छ भने युट्युब च्यानलमा गर्दै गर्नुहोला।
आज भगवान परमात्माले गोवर्धन उठाएर साराको रक्षा गर्नुभयो भनेर सम्पूर्ण जय जयकार गर्न थाल्नुभयो कृष्ण कन्हैयालालको।
युट्युब च्यानलको नाम हो ज्ञानगुण मिडिया सिटी
यसरी गोवर्धनको रक्षा गरेर, गोपीको रक्षा गरेर गोवर्धन उठाएर आनन्द प्रदान गर्ने परमात्माको जय जयकार भयो।
मा हामी उपस्थित हुनेछौँ।
र अर्का दिन एक दिन के भएछ भने नन्द बाबा एकादशीको व्रत गर्नुहुन्थ्यो। द्वादशीको दिन नुहाउनु भनेर गएको, चाँडै गइएछ। शास्त्रले 4 बजेभन्दा पहिला नुहाएकोलाई आसुरी बेला भन्छ, धेरै राम्रो कुरा होइन। अथवा 5 बजे सूर्य उदाउने रहेछ भने चाहिँ 3 बजे नुहाइने हुन्छ। सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडिबाट ब्रह्म मुहुर्त सुरु हुन्छ अनि स्नानको बेला हुन्छ। त्योभन्दा पहिल्यै जानुभयो। पहिले गएको हुनाले त्यहाँनिर आसुरी बेलामा वरुणका सिपाहीले लगेछन् भगवान कृष्णका पितालाई, गएर नन्द बाबालाई ल्याउनु भयो कृष्णले। अनि ब्रजधाममा ब्रह्म तलाउमा वैकुण्ठको दर्शन गराएर सबैलाई ब्रह्मानन्द प्रदान गर्नुभयो भगवान कृष्णले। र अब रासलीलाको शुभारम्भ भएको छ। रासमा जब रात्रिका बीचमा चन्द्रमा लागेका अवस्थामा कृष्ण भगवान वृन्दावनमा गएर कदमका वृक्षमा चढेर बाँसुरीको ध्वनि छोडिदिन लाग्नु भएको थियो। बडो मनमुग्ध बनाउने खालको त्यो आनन्दमय बाँसुरीको धुन। यसरी जब बाँसुरीको धुन बजिरहेको गोपीका कानमा पर्छ, उनीहरू त्यो ब्रह्म प्रेम भएको हुनाले सम्पूर्ण कर्म बिर्से। गाई दुहुनेले दुहुन बिर्से, खानेले खान बिर्से, खुवाउनेले खुवाउन बिर्से, भुले। स्वामीको पाउ दब्न लागेकाले दब्नै बिर्से, बच्चालाई सेवा गर्न लागेकाले सेवा गर्नै बिर्से। र त्यहाँनिर सम्पूर्ण घर घरबाट बाहिर निक्लेर भगवान कृष्ण जहाँ हुनुहुन्छ हामी पनि त्यहीँ जानु पर्यो भनेर सबैजना त्यहाँबाट लस्कर चल्यो वृन्दावनमा। वृन्दावनमा लस्कर चलेपछि भगवान परब्रह्म परमात्मा कृष्णका वरिपरि भए सबैले स्वागत गर्नुभयो र किन आयो भनेर सोध्नुभयो। र रात्रिका बिचमा मातृशक्ति यसरी हिँडेको शोभा दिँदैन, जाऊ फर्केर भन्दा प्रभु असली परमात्मा त हजुर हुनुहुन्छ, हाम्रो यो गृहस्थी व्यवहार भनेको एक दिन छोड्ने कुरा हो, हामी हजुरलाई नै असल वस्तु ठानेका छौँ। सानो उदाहरण छ यहाँनिर, आफ्नो श्रीमान पतिदेव परदेश जानुभएको रहेछ भने पत्नीले तस्बिर हेरेर आनन्द माने के हुन्छन् रे? तर टुप्लुक्क स्वामी घर आइपुग्नु भयो भने उनी तस्बिर हेरिराखिरहेछन् भने तस्बिर छोडेर श्रीमान हेर्छिन् कि त्यही तस्बिर हेर्छिन् भनेर सोध्या, हेर्न त श्रीमान हेर्छिन् नि। हो, यो दुनियाँ जगत चाहिँ तस्बिर हो, हजुर चाहिँ असली परमात्मा ब्रह्म हो, त्यस कारणले हामी हजुरका पछि छौँ भने मुखले मात्रै भने हो कि भित्रैदेखि हो हेर्न पर्यो भनेर भगवान कृष्ण अन्तर्ध्यान हुनुभयो एउटी गोपीलाई लिएर। अनि भगवान परमात्मा कृष्ण खोज्न थाले गोपीहरू, एउटी गोपी रहन्छन्, त्यसले चोरेर लगी भन्ने जस्तो लाग्यो, सबै रोए। अनि ती सबै जानेवालाको मनमा चाहिँ अभिमान वृद्धि भएछ, अब कृष्ण मैले जे भन्यो त्यही मान्नुहुन्छ भनेर म त हिँड्न सकिनँ नि कृष्ण भन्न थालिन्। नसकेकै हो र भने त हो नि, बोकाउँ त भने खोइ बोकाउन त कसरी बोकाउनु भन्छन्। अब बोकाउन त भनेपछि बोकाउनु खोज्या हुँदै हो रहेछ, थाहा भइगयो। ल हेर्नुहोस्, यो दुनियाँलाई बढी माया गर्यो भने त्यस्तो हुन्छ, ज्यादा माया कसैलाई नि गर्नु हुँदैन। त्यस कारणले अब आफ्नै भन्ठानेर सँगै लिएर गएको त बोकाउनु पो खोजेको, ल भइगयो त भनेर यहाँ डिला उभिएर आऊ म बोक्छु भनेर डिला पिठ्यौँ थापेको, हिँड्न नसकेका थिएन, दौडेर गएर पिठ्यौँमा पर्छु भने कृष्ण त्यहीँ हराउनु पर्छ, तल्ला पुगिछन्, नाक ठोकिएर गोविन्द आएन बोल्नु, हे प्रभु मैले जानिनँ पो भन्छन् पछाडि। पहिला म त बिग्रिगयो, बोकाउनै खोज्नु त हुँदैन थियो नि, बोकिन खोजेको नि।
अनि रुँदै साथीहरूले उसलाई भेटाए, कहाँ हालिस् कृष्ण भने भर रहन्छ कृष्णको, मलाई पनि छोडिदिनु हो भने अब के गर्ने त भन्दा त्यहाँनिर कोही डढेलो लाउन थाले, डढेलो लाग्दा कृष्ण हुनुहुन्थ्यो वृन्दावनमा भनेर, कोही च्याउ उठाउन थाले, गोवर्धन उठाउँदा कृष्ण हुनुहुन्थ्यो भनेर, कोही एउटीका काखमा अर्की सुत्न थाल्नुभयो, कृष्ण भगवान राक्षसीका काखमा पनि सुत्नु भएको थियो भनेर अनेक बाल्य लीला उनले गरेका लीलाहरू प्रदर्शन गर्न थाले। तर कृष्ण आउनु भएन। नआएपछि यमुनाका कालिन्दीका तटमा बसेर भगवान परब्रह्म परमात्माको आगमनको प्रतीक्षामा गोपी गीत गाएका छन् पुण्यात्मा भक्तजन। यहाँनिर गोपी गीत रास पञ्चाध्यायीको 31औं अध्याय, जसलाई गोपी गीत भनिन्छ। यसको आनन्द अर्कै छ। यो इन्दिरा छन्दमा छ, मिठो छ, आनन्दमय छ, 18वटा मन्त्र छन् गोपी गीत। धेरै सुनाउने समय त छैन, एउटा श्लोक। जयति तेदिकं जने मना ब्रज श्रयत इन्दिरा शाश्वतात्रये।
जयति ते दिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रये त्वयि दृश्यता त्वयि दृताशव त्वं विचिन्वते शरदुदासरे साधु जातस सरसी जोदर श्री मुसाकिसा सुरतनाथ के शुल्कदासिता वरदनीनतो नेह किं बल विसजला व्याल राक्षसा वर्षमारुता वैद्युताननो
यो गोपी गीतको व्याख्या भइरहेको छ। पुण्यात्मा भक्तजन भाव विभोर भएर विह्वल भएर गाएका छन् गोपीहरूले वृन्दावनमा। हे कृष्ण, कहाँ जानुभएको छ? तिमी नन्दपुत्र मात्रै होइनौ, विश्व जगतका अधिष्ठात्री देव हौ। कहाँ छौ? दर्शन देऊ हामीलाई, हाम्रो मन रोइरहेको छ तिम्रो दर्शन नपाउँदा, यसरी रोएका छन्।
न खलु गोपिका नन्दन शिरसि श्री शिरसि श्री
पानी ठुलै आउला जस्तो छ कि? ठिक छ, केही भएको छैन, अलिअलि थोपा छिर्छ। त्यो भगवानको कृपै सम्झनुपर्छ। कृष्ण कन्हैया लालको होइन, त्यो सम्मान गर्ने कुरो त आउनै छोडो त के भयो? आफूलाई यहाँ कतिखेर भन्नु जस्तो भएर चाहिँ आउँदैन बा।
त्यो त अल्मल्य भए ल्याइदिउँ है, मलाई यहाँ यति दिनुभयो भनेर भन्ने रहर छ। भरत दाइलाई बिचरा सातो गएको छ, नडराउनु है फेरि साथी। ए कति आनन्द छ, ल आनन्द दिनुहोस् बिचरा भरतजी। जब यसरी गोपी गीत गाएर उनीहरूले आनन्दपूर्वक भगवान कृष्णलाई पुकारे, हामीले पति स्वतान्नया भ्रातृ बान्धवा घर परिवारको वचन पनि मान्न छोडियो। हे कृष्ण कहाँ छौ भनेर त्यति गर्दै थिए, कृष्ण बिचमै हुनुहुँदो रहेछ, प्रकट भइदिनु भयो। साराले फुलको वर्षा गरे, लाजाको वर्षा गरे, कसैले च्यादर ओछ्याइदिए, कसैले माला लगाइदिए, कृष्ण कहाँ हुनुहुन्थ्यो यति बेरसम्म भनेर रोने कराउने गरे, कृष्ण कन्हैया लालको भनेर यस्ता प्रकारबाट जब स्तुति गरेपछि भगवान परब्रह्म परमात्मा कृष्णले हेर वनमा खोजेर परमात्मा पाइँदैन, आफ्नो पवित्र मनभित्र विचार गर्नुपर्छ, आफूभित्र भएको कुरा हो भनेर सम्झाउनु भयो। गोपीहरूलाई रासको नाच गराउनु भएको छ भगवान कृष्णले। रासलीलाको नृत्य जसलाई रैचरी नाम गरेको नाच भनिन्छ, त्यहाँनिर ब्रह्मा विष्णु आदि गरेका सारा सम्पूर्ण मोहित हुनुभयो। शिवजी कैलाश पर्वत छोडेर आउनुभयो र त्यहाँनिर सम्पूर्णले आनन्द मग्न भएर भगवान कृष्ण परब्रह्म परमात्मा प्रभुले रासको नाच नृत्य गराउनु भएको छ। यमुना बहन छोड्नुभयो, मीरा नाच्न बिर्सनुभयो, ब्रह्माजी वेद पाठ गर्न बिर्सनुभयो। त्यस्तो खालको बाँसुरीको धुन बज्यो, त्यति आनन्द वृन्दावनमा। त्यस्तो थियो रासको नृत्य, आनन्द मग्न, विश्व जगतलाई आनन्द प्रदान गरिदिनु भयो, जड बनाइदिनु भयो चेतनलाई। त्यस्तो भयो। गोपीहरूले सारा बिर्से, भुले सम्पूर्ण कुरा। यो मेघहरू घुम्न थाले वरिपरि, कहाँ के भइरहेको छ यस्तो भनेर त्यस्तो अवस्था भएको थियो। मेघ चक्रे विरेजो आनन्द मग्न भए। अनि त्यतिखेर विश्व जगत नाच्यो बाँसुरीको ध्वनमा। ब्रह्मा नाचे, शङ्कर नाचे, नाचे देवगणे, यो मन हाम्रो गयो सखी पावन वृन्दावने। ब्रह्मा नाचे, शङ्कर नाचे, नाचे देवगणे, ब्रह्मा नाचे, शङ्कर नाचे, नाचे देवगणे, यो मन हाम्रो गयो सखी पावन वृन्दावन, यो मन हाम्रो गयो सखी पावन वृन्दावन। ब्रह्मा नाचे, शङ्कर नाचे, नाचे देवगणे, ब्रह्मा नाचे,
नाचे शङ्कर नाचे नाचे देवगण,
यो मन हाम्रो गयो सखी पावन वृन्दावन,
यो मन हाम्रो गयो सखी पावन वृन्दावन।
पावन। गन्धर्व नाचे, यक्ष नाचे, नाचे देवगणे, गन्धर्व नाचे, यक्ष नाचे, नाचे देवगणे, यो मन हाम्रो गयो सखी पावन वृन्दावन,
यो मन हाम्रो गयो सखी पावन वृन्दावन।
पावन वृन्दावन। जो पनि नाच्यो, गन्धर्व नाचे, यक्ष नाचे, नाचे देवगणे,
गन्धर्व नाचे यक्ष नाचे नाचे देवगण,
नाचे देवगण, यो मन हाम्रो गयो सखी पावन वृन्दावन,
हरि बोल। यो मन हाम्रो गयो सखी पावन वृन्दावन।
यो मन हाम्रो गयो सखी पावन वृन्दावन,
यो मन हाम्रो गयो सखी पावन वृन्दावन।
यो मन हाम्रो गयो सखी पावन वृन्दावन। वृन्दावन बिहारी लालको। यसरी भगवान परमात्माले रासलाई सम्पन्न गर्नु हो। सबैजना गोपीहरू आफ्ना धाममा गए।
पुण्यात्मा भक्तजन, भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ, एक दिन कृष्णले तीर्थयात्रा गराउनुभयो पिता मातालाई र तीर्थयात्रा गएर एकजना जब तीर्थमा बास बस्नुभएको थियो कृष्ण भगवान परब्रह्म परमात्मा पितालाई लिएर एउटा सर्पले आएर नन्द बाबालाई ग्रहण गर्न लागेछ। सर्पले छोडेन, कृष्णले छोइदिएको चटक्क छोडिदिएर अनि आफ्नो रूप लियो। भगवान कृष्णले सोध्नुभयो, बाबु तिमी को हौ? विद्याधर नाम गरेको गन्धर्व हुँ प्रभु। म अङ्गिरा गुरुलाई नराम्रो देखेर खिज्याएँ माथिबाट, म राम्रो छु भन्ने घमण्ड थियो मलाई, तर आज म सर्प भएर बस्नु पर्यो। किन? उहाँलाई मैले जब निन्दा गरेपछि उहाँले श्राप दिनुभयो मलाई, बाबु तिमी रूपको घमण्ड गर्दो रहेछौ, तिमीलाई सर्प भएर बस्नु पर्यो भन्नुभयो। कहिले मुक्ति हुन्छ भन्दा कृष्णले आएर गराइदिनुहुन्छ मुक्ति भन्नुभएको थियो। आज हजुर आउनुभयो, म धन्य भएँ। हे भगवान, हे प्रभु भनेर यसरी विद्याधर आफ्ना धाममा जानुभयो। त्यसो भएर रूपको घमण्ड कसैले नगर्नु राजा परीक्षित, दुई चार दिन त हो, एक दिन बिग्रेर जाने विकृत हुने शरीर हो। परमात्माले जस्तो बनाइदिनु भयो। अष्टावक्र गुरु हुनुहुन्थ्यो नि, हजुरहरूलाई थाहा छ, नाम सुनेको छ अष्टावक्र। जब पिताजीले वेद पढ्दाखेरिमा अशुद्ध पढ्नुभयो भनेर गर्भभित्रबाटै पिताजीलाई सन्देश दिनुभएको उहाँले गाली गरेर, मलाई गर्भभित्रबाट त गाली गर्छ यो भने जन्मेपछि के गर्ला यसले, त अष्टावक्र हुनुपर्छ भनेर श्राप दिएको। आठौँ बाङ्गो शरीर। एक दिन जनक महाराजका दरबारमा ब्रह्मसभा बस्यो। धेरै पछि जन्मेर अष्टावक्र ठुलो भइसक्नु भएको थियो। आमालाई सोध्नुभएको छ पिताजी खोइ भनेर, बाबु आज जनकका दरबारमा ब्रह्मसभा छ रे, त्यही सभामा शास्त्रार्थ गर्न जानुभयो। त्यसो भए त म पनि जानुपर्छ त्यहाँ भनेर जानुभयो। त्यस सभामा पुग्दाखेरिमा सम्पूर्ण हाँसे अष्टावक्रको शरीर देखेर, अनि अष्टावक्र पनि हाँस्नुभयो। हाँसो रोकिएपछि भगवान परमात्माको भक्त हुनुहुन्थ्यो जनक राजाले सोध्नुभयो, अष्टावक्र गुरु हजुरलाई देखेर, हजुरको स्वरूपको विकृत देखेर सबै हाँसेका छन्, हजुर चाहिँ किन हाँसे? मेरी आमाले भने ब्रह्मसभा छ रे अष्टावक्र भन्नुहुन्छ। हामी आमाले भनेको जनकका दरबारमा आज ब्रह्मसभा छ रे, शास्त्रार्थ हुन्छ रे भनेर आएको थिएँ म, तर यहाँ त छालामा रमाउनेवाला समाज देखेँ मैले, यो मेरो शरीर देखेर हाँसेको होइन र। त्यसकारणले यो गतिलो समाज भन्ठानेर आएको म भुलमा परेछु म, यो त छालामा रमाउने समाज रहेछ भनेर मलाई पनि हाँसो उठ्यो भनेपछि सबै नेउरे, उनी एक मात्रै भए मुख ठाडो बनाएर हेर्न सक्ने। त्यसो भएर विद्वतामा त्यति शक्ति हुन्छ, ज्ञानमा त्यति ठुलो शक्ति हुन्छ। ज्ञानी झट्टै बोल्दैन, बोलेपछि उसले चाहिने कुरो, व्यवहारमा लाग्ने कुरो सम्मानित शब्दमा बोल्दछ। अनि जनक राजाले गुरु थाप्नुभयो अष्टावक्रलाई। जनक राजाका गुरु अष्टावक्र हो। त्यतिन्जेलसम्म कसलाई गुरु राखौँ भन्ने ब्रह्मा हुनुहुन्थ्यो। त्यसो भएर गुरु पाइयो भने जीवन मुक्त भयो भनेर ठान्नुपर्छ। राजा परीक्षित भन्नुभयो। त्यसो भएर स्वरूपको अहङ्कार नगर्नु भनेर सम्झाउनु भयो। यहाँनिर भगवान परब्रह्म परमात्मा कृष्णलाई युगल गीतले गोपीहरूले सम्मान गरेका छन्। एक दिन वृषभासुर नाम गरेको गोरुको रूप लिएर आएछ, त्यसलाई कृष्णले उद्धार गर्नुभयो र त्यो पनि मृत्यु भयो भन्ने कंसले सुनेपछि डरायो। डराएका बेला नारद आउनुभयो। किन डराएको महाराज? कंस भने गोकुलमा दुईटा बालक छन् रे, जति पठाउँछु मेरा बलवान योद्धा उही सकिन्छन्, को हुन् तिनीहरू भने राजा कंस हजुरलाई थाहा छैन भने छैन। तपाईँकी बहिनी देवकीको सातौँ गर्भ गर्भपात भएको पनि होइन, आठौँ गर्भ छोरी जन्मिया पनि होइन, थवक्क कृष्ण र बलरामलाई पाल्न दिएका छन् यिनीहरूले भनेर उचालिदिनु भएको छ नारदले। नारदको त स्वभावै त्यस्तै हो, उचालिदिने, लीला गराउने। रिसायो कंस, भान्जा तिम्रा हुनु भनेपछि बहिनी वध गर्न तयार भयो। हुँदैन राजा, अब बहिनी वध गरेर भान्जा मर्छन् र खोइ विवेक के गरौँ त? नारद भने मै भान्जालाई बोलाउनुहोस् न, यज्ञ गर्छु भनेर बोलाउनुहोस्, आउँछन्, आफै वध गरिदिनुहोस् भनेपछि अक्रूरलाई बोलाएर भन्नुभयो, अक्रूरजी तपाईँ दानपति हुनुहुन्छ र ज्ञानी हुनुहुन्छ, आज्ञाकारी, मलाई यज्ञ गर्न मन लाग्यो, बोलाइदिनुहोस् न ती दुईटा मेरा भान्जा। अक्रूरले विचार गर्नुभयो, कंस तिम्रो विचार राम्रो छैन, तिमीले यज्ञ गर्न बोलाएको होइन। अन्तिम निर्णय गर्नुभयो, म कृष्णको दर्शन गर्छु। कंस जस्ता पापीले कृष्णको दर्शन गर्न जा भन्दा नि गइन भने म पनि त्यो जतिकै त हो नि, के फरक हो, जान्छु। भोलि हुने कुरा त उनीहरूले निर्णय गरिहाल्छन्। जानुभयो। एउटा केसी नाम गरेको दैत्यलाई पठाइदियो, अक्रूर नपुग्दै वध गरिदियोस् भनेर पठाएको। भगवान कृष्णले त्यसलाई पनि उद्धार गरिदिनु भयो। भगवान गाई चराउन जानुभएको रहेछ। गोधुलीको समयमा अक्रूरजी पुग्नुहुन्छ नन्द बाबाको दरबारमा। कस्तो हुनुहुन्छ होला कृष्ण भन्ने मनमा त कौतूहल थियो। गाई लिएर सरर आउनुहुँदो रहेछ। त्यहाँनिर भगवान परब्रह्म परमात्मा कृष्णको स्वरूप, श्यामलो वर्णको र सेतो वर्णका दुईटा बलराम र कृष्ण, लामा लामा पाखुरा हात, शङ्ख जस्तो घाँटी, सुन्दर कपाल, उज्यालो अनुहार, वैजयन्तीको माला, हातमा बाँसुरी, बलरामका हातमा हलो, गाईका खुरले उडेका धुलाले कपाल भरि लागेको तर शोभनीय देखिएको। नमन गर्नुभयो रथबाट। गाई बाँधेर गाई धन्दा सकेर कृष्ण आउनुभयो। अक्रूजीलाई नन्द बाबाले स्वागत गर्नुभयो। भोजन गरेपछि सोध्नुभयो अक्रूजीलाई नन्द बाबाले, किन आउनुभएको प्रभु, केही भन्न आएको जस्तो छ अनुहार? हो, राजा कंसले यज्ञ गर्ने रे, धनुर्याग निम्ता गर्न मलाई पठाउनु भएछ, तर जान चाहिँ पर्दैन भन्नुहुन्छ। यहाँ आउनुपर्छ भन्दा त आँगन भरिया छैन, आउनु पर्दैन भन्दा के गति होला त्यहाँ, जान चाहिँ पर्दैन भन्नुहुन्छ निम्ता गर्नेले। डर लागेको थियो अक्रूरलाई, कृष्णलाई वध गर्छ कि कंसले भनेर। पल्ला कोठाले के भन्नुहुन्छ कृष्ण भगवान, काका अक्रूर भोलि बिहान चाँडै हिँड्नुपर्छ है अरे, फेरि गोपीहरूले जाँदैनन् भने म के गरौँ, छिट्टै हिँड्ने भनेर बिहान हिँड्नलाई रातभरि त्यो मखन र नौनी रथमा राख्न थालेको उज्यालो भइ पो हालेछ, निन्द्रा पनि लागेन। मागेर जाने हर्कले 11 वर्ष हिँड्न पर्यो भनेर रथमा चढ्यो, हुर्र गोपीहरू जम्मा भइहाले। झन् तिनीहरू नआउँदै हिँड्नु भन्ठाने रोके बाटो। कृष्ण हजुर टाढै भने त हामी त मामा घर जान लाग्यो। कहाँ हो नि मामा घर? मथुरा सहरमा। मामाको नाम के छ? हाम्रो मामा त सानातिना हुनुभयो, राजा हुन्, कंस भन्छन्, ठुला बडाको भान्जा हामी अरे। बिचरा गोपीहरूले रुँदै पुकारेका छन्, गोविन्द दामोदर माधवेति, नजाऊ कृष्ण, मथुरा सहरबाट गोकुलमा बस्दा त कति दुःख दिएको छ भने उहीँ जाँदा के गर्ला? मुसुक्क हाँस्नुभयो कृष्ण, आउँछु भोलि पर्सि, आउँदैनौ तिमी, आउने हो। र अक्रूरले रथ हाँक्नुभयो, सबै हेरेको हेरे भए। यमुनाका गङ्गाका तटमा गएर रथ रोकेर अक्रूरले सोध्नुभयो, कृष्ण स्नान गर्ने होइन भने जाडो छ प्रभु, हजुर नुहाउनुहोस्, म नुहाउँदिनँ। हाम्रो व्रतबन्ध गरेको छैन, किन नुहाउनु? हस्त भनेर अक्रूरजी नुहाउन गएर चुल्लोमा डुब्यो, भित्रै हुनुहुँदो रहेछ कृष्ण। आउँदैन भन्नुहुन्थ्यो, ढाँटेर आउनुभएछ भनेर बाहिर निक्लेर हेरे त रथमै हुनुहुँदो रहेछ कृष्ण। ए म भ्रम भएछु कि क्या हो भनेर चुल्लोमा डुब्यो, भित्रै हुनुहुन्थ्यो, बाहिर निक्लेर हेऱ्यो, बाहिरै हुनुहुन्थ्यो। अलि मसक्क मन बाँधेर चुल्लोमा डुब्यो त अस्तद्वारपाल वरिपरि भगवान कृष्ण शेष शय्यामा सुत्नुभएको, लक्ष्मीले पाउ दब्नु भएको त्यस्तो देख्नुभएछ। अनि बाहिर निक्लेर आँखाबाट आँसु बगाएर स्तुति गर्नुभयो, हे कृष्ण, हे प्रभु, नमो नमस्ते, हजुरलाई नमस्कार छ। मत्स्य कुर्मो वराहश्च नरसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्धाय कल्किने नमः। हजुरलाई नमो नमो प्रभु, म जान्दिनँ। धेरै ठुलो स्तुति गरेर कृष्णको अगाडि जानुभयो। मुसुक्क हाँस्नुहुन्छ कृष्ण, कति बेर लाग्यो नुहाउन, उहाँ लीला विराट देखाइदिइसक्नुभयो। त्यसो भन्नु रथ हाँक्नुभयो। अलि अगाडि गएपछि दो बाटो रहेछ, एउटा काशी जाने, एउटा मथुरा सहर जाने।
अक्रूरले भन्नुभयो काशी जाउँ। कृष्णले भन्नुभयो नजाउँ, तपाईँको रथ लिएर काशी जानुहोस्, हामी चाहिँ मथुरा जाने, मामा घर। जहाँ जाने भनेर हिँडेको छ त्यहीँ जानुपर्छ, बाटो बदल्नु हुँदैन हिँडेपछि भनेर अक्रूरजीलाई पठाइदिनु भयो। कृष्ण हजुर कोही दिन सवारी होस् है भन्दै अक्रूरजी त्यहाँबाट हिँड्नुभयो। भगवान कृष्ण अगाडि बढ्दै हुनुहुन्थ्यो, लुगा हेरिसक्नु रहन्छ थोत्रो, गाईको गोबर सोर्दा पनि त्यही, मामा घर जाँदा पनि त्यही लुगा। मथुराका द्वारमा गएर हेर्दाखेरिमा जब त्यहाँ भगवान परमात्मा कृष्ण पुग्नुभयो, त्यहाँनिर धोबियाले वस्त्र धोएको रहेछ। अनि दाई बलरामसँग भन्नुभयो, दाजु मागौँ है दुई जोड, सोध्न चाहिँ हुँदैन, माग्नु त होला नि, त्यो भने लाउँला, हुँदैन बाबु माग्नु पर्यो, मागेर के लाउँछ। भगवान कृष्ण जानुभयो, धोबियालाई सोध्नुभयो, दुई जोड देऊ भन्नुभयो, उसले मानेन, मुख चलायो, उसलाई मुक्ति हुनुहुन्थ्यो। एक मुड्की भगवान कृष्णले त्यसो शिरमा हिर्काइदिनु भएको, धोबी मुक्त भयो, दुई जोड कपडा लिनुभयो। हिजो रामायणमा सुनेको थियौँ नि, पत्नी पिट्ने धोबी, त्यही हो। रामको पालामा मोक्ष लाग्यो, कृष्णको पालामा उद्धार भयो। भगवान्लाई त गाली गरे पनि मोक्ष पाइन्छ, जान्दैनौँ र पो त हामी गाली गर्न। गाली गर्नु पनि सिप चाहिन्छ। शिशुपाल थियो गाली गर्ने कि धोबीले गाली गर्यो अलिकति? शिशुपाल त खुब धेरै गाली गर्छ। त्यसो भएर भगवान् कृष्णलाई त गाली गर्न जाने गाली गरे पनि हुने। कृष्ण काले चोर गोठालो हगि। अनि लुगा लाउन थाल्यो, दौरा लाग्यो, सुरुवाल त लाउनै परेन, त्यही पैतालामा पुगेको, कसको कसको के थाहा, बिजोग सुजीकार बसिरहेको छ, लगाइदिनु बनाइदेऊ न लुगा भनेको चिटिक्क पारेर बनाइदिएछ। मङ्गल कार्य गर्ने बेला तिमीलाई अगाडि लाउनु भनेर वरदान दिया हुनाले अहिले पनि बाजा बजाउनेलाई अगाडि लाउने चलन छ नि, होइन र? अचेल भए त्यो छोड्दै जान थाले मान्छेले, नत्र त्यो नियम थियो। जनता जाँदा बाजा बजाउने भन्दा अहिले कोही पनि नलाग्नु भन्थ्यो पहिला पहिला, अहिले बात होइन। अलि पर गएको सुदामा नाम गरेका मालीसँग भेट भयो। मालीले घरमा स्वागत गर्नुभयो, माला लगाइदिनु भयो। माला विरचिताम ददौ, माला रचना गरेर लगाइदिएको। मेरा कुल पवित्र भई मेरो जीवन धन्य भयो, कृतार्थ भई भनेर मालीले जीवन भगवानको चरणमा समर्पण गर्नुभयो। आनन्दले तिम्रो भक्ति अचल रहोस् भनेर वरदान दिनुभयो कृष्णले। अलि अगाडि गएको चन्दन लाउन मन लागेको छ कृष्णलाई। कृष्ण कन्हैया लालको एउटै तिन ठाउँमा बाङ्गी कोबिजा थिइन्, चन्दन घोटेर कंस कहाँ लिएर जाँदी रहेछ कोबिजा। अथ व्रज राजपथेन माधव, नाचिरहेछन् बिचरा यिनीहरू, निक्लिने बाटै नपाएको त पक्कै होइन, होइन नाच्छन्। कृष्ण कन्हैया लालको। र त्यस अवस्थामा शान्त, त्यस अवस्थामा ती तिन ठाउँमा बाङ्गीलाई सोध्नुभयो, देवी तिम्रो नाम के हो? चन्दन दिन्छौ, तिम्रो नि कल्याण हुन्छ, हाम्रो नि स्वभाव बढ्छ। तिनको अगाडि त्यति मिठो वचन कसैले नै बोल्या रहन्छ। यो दुनियाँमा चलन कस्तो छ भने दुखी देखो भने, नराम्रो देखो भने, दुःख पाएको देखो भने त्योसँग त राम्रो मिठो वचन बोल्न नै हुँदैन भने जस्तो मान्ने एक प्रकारको समाज छ। त्यो बौद्धिक शिक्षाको कमी हो, बौद्धिकता, ज्ञान, चेतना कमी भएको, अपहेलना गर्ने। भक्तवृन्द, तिनको शरीर त सर्र पग्ल्यो। दास्यामहं सुन्दर कंस सम्मता त्रिवक्र नामा हिनुलेप कर्मणि। हे प्रभु, कति मिठो बोल्नुभयो। कंसकी दासी हुँ, नाम त सैरेन्द्री थियो, तर तिन ठाउँमा बाङ्गी भन्छन् सबैले, शरीर बाङ्गो छ, हेला गर्छन् मलाई। चन्दन माग्यौ लगाऊ, चट्ट चन्दन दिनुभयो। चन्दन कृष्णले चट्ट निकालेर लगाउनु भयो, बलरामले, नन्द बाबाले दुईटा गोडा जोड्न लाउनु भयो। तिन ठाउँमा बाङ्गी कोबिजाको कपालमा समातेर हात उझाउनु भयो, यो चिउणा समातेर फुत्त तानिदिएको। यौवनवती, रूपवती, सौन्दर्यवती, गजगामिनी, त्यस्ती हेरिरहने जस्तो बनाइदिनु। घर जाऊ भने त नजाने रे फेरि।
कहाँ जाने भने त अब त हजुरसँग जान्छु भन्छ। दुःख पाएको देखेर झन् कृपा गरे त जान्छु सँगै भनेपछि कृष्णले भन्नुभयो त्यसो नभन देवी, म 11 वर्ष भए व्रत उन्न गरे पनि छैन, तिम्रा घरमा कोही दिन आउला जाऊ भने मेरो को छ र कृष्ण, दुःख पाएर बसेका बखतमा आएर हजुरले मेरो जिन्दगी अमृतमय बनाइदिनु भयो, हजुरभन्दा मेरो लागि दुनियाँमा कोही पनि छैन। हो आउँछु म, ल जाऊ, प्रतीक्षा गर्छु कृष्ण भनेर उनी गइन्। तिन ठाउँमा बाङ्गेको बिजा। आनन्द रामायणमा के लेखेको छ भने सीताले हिर्काएर तिन ठाउँमा बाङ्गी पारिदियो भनेर लेखेको। वनवास गएको बेला पन्सेकी सीता तिनले आएर रामलाई जिस्काइछन्, जिस्काएकै बेला आइपुग्नुभएछ सीता। राम जिस्काउनु भएको थिएन, उनको मनमा चाहिँ परेछ ए म रजवती भएको बेला अर्कै ल्याउनु भएको छ रामले भने हात परेछ, कुटेर धुलो तिन ठाउँमा बाङ्गी पारिदिएर मर्छु भनेर सरैमा फरालेर मर्छु भनेर कुदिहाले। राम पछि पछि जानुभएछ बोलाउँदै, मर ठिक परिपो गइन् त। सीतालाई के भन्नुहुन्छ रामचन्द्र, दुष्ट रहेछौ सीता तिमी, यसै त दरबार छोडेर दुःख पाएको छ, त्यहाँमाथि नि तिमी मर्ने, किन त्यसलाई ल्याएको त? मैले ल्याएको होइन कल्याणी, किन मूर्ख बन्छौ तिमी? त्यो आई मेरो अगाडि आएर केही कुरा बोली, तर मैले उनीप्रति कुनै पनि कुभावना राखिनँ। वशिष्ठ गुरुको पाउ समातेर माफी माग्नुपर्छ भने हुन्छ भन्नु रामले। रामका गुरु वशिष्ठ आफ्नो गुरुको पाउ समाउनु कुन ठुलो कुरो थियो? गएर पाउ समातेर माफी मागेपछि बाँचेकी थिइन् सीता। अनि उठेर कुटेर तिन ठाउँमा बाङ्गी बनाइदिइसकेको रहेछ। रामको पाला सोझ्याउनु भ्याइएन छ, कृष्णको पाला आएर सोझ्याइदियो भनेर लेखेको। आज मान्छे तिन ठाउँमा मात्रै बाङ्गो हुन्छ त? शरीर तिन ठाउँमा मात्रै बाङ्गो छ र? हात, औँला, घुँडा, कम्मर जता जता बङ्गायो त्यतै बाङ्गो छ। तिन नै भन्या किन? तिन भनेको मान्छे बङ्ग्याउने काम, क्रोध, लोभ, तिनवटा कुराले हो। एउटा काम वासनाले, एउटा क्रोधले, एउटा लोभले मान्छे बङ्ग्याउँछ। बास यी तिनवटा कुरा सोधियो भनेदेखि जहिले पनि मान्छे उत्तम विचार र भावनाको हुन्छ। राजा परीक्षित भन्नु बाङ्गो त त्यो पो हो त, शरीरसँगको कुरा त होइन। यहाँ त उदाहरण दिइदिकन भागवतको कथा त भन्नु भ्याइँदैन, समय पुग्दैन र मात्र। यहाँ त क्या कति ज्ञान छ, महासागर हो कृष्ण कन्हैयालालको। र अगाडि बढ्नुभयो भगवान कृष्ण, धनु राखेको छ बाटा, धनु नभाँची जान पाइँदैन भनौ, पन्छाइदेऊ न बाबु भन्या टेरेन, भाँच्न सक्दैनौ भन्या नसक्ने भए फर्क भनौ, अररो बोल्छ। नरम बोल्न त सङ्गत पाएको हुनु पऱ्यो। नरम बोल्न, मिठो बोल्न सङ्गत पाएको हुनुपर्छ पुण्यात्मा भक्तजन, नत्र मन कोमल हुँदैन। सङ्गत त्यसको कुरा हो। अनि भगवानले धनु भाँचिदिनु भयो, हल्लियो मथुरा। कंसले थाहा पायो अहिले यज्ञ नगर्ने रे फर्कनु रे भनेर समाचार पठाएछ। मामा गएर आमालाई यज्ञ किन चाहियो नि, आमा मामा नभेटी नजाने रे भनिदिनुहोस् भनेर फेरि समाचार। बास बस्नुभयो। कंसले नराम्रो स्वप्न दिएको राति कस्तो शरीरमा तेल लगाइदिएको अर्काले, आफ्नो शरीरको छायामा टाउको नदेखिएको, सूर्यका किरणहरू गिर्न लागेको, कस्तो कस्तो टुक्रा टुक्रा खसे जस्तो, राज्य चुर्लुम्मै डुबेको, जपा कुसुम नाम गरेको फुलको माला लगाएको, प्रेतगणहरूले वरिपरिबाट घेरा दिएको, दक्षिणपट्टिको बाटो लागेको, खराब स्वप्न थियो त्यो। गृहस्थीलाई स्वप्न सङ्केत हुन्छ, सन्तलाई लागु हुँदैन यो। पुण्यात्मा भक्तजन, प्राण घोष बन्द भएको। प्राण घोष भनेको कान खोलेपछि आवाज बाहिर सुनिँदैन, आफू बोले सुनिन्छ। कसरी? गुन्जन हुन्छ एउटा ध्वनि, त्यो नाद हो, ब्रह्मनाद, त्यो सुनिन्छ। त्यो बन्द भयो भने साधकहरूले बुझ्नुहुन्छ म अब 6 महिना कट्दिनँ। शिवपुराणको वायवीय संहितामा त्यसरी लेखेको, अब म 6 महिना कट्दिनँ, मेरो मर्ने बेला आयो, गर्ने कर्म मेरो के हो त्यो गर्नुपर्छ। कंसको प्राणघोष बन्द भयो, झल्यास जिउँज्यो, अब मर्छु भन्ने थाहा पायो। कृष्ण उठ्नुभयो, अगाडि बढेको, हात्ती राखेको छ बाटो, हात्ती र माउतीलाई मुक्त गराएर हातमा हात्तीको दारो बोकेर रङ्ग मैदानमा प्रवेश गर्नुभयो। हेर्ने थुप्रै थिए त्यहाँ, बालकदेखि वृद्धसम्म, वेदान्तीदेखि भक्तसम्म, बुढा वृद्धहरूले भन्ठान्नुभयो, बाबु काखैमा राख्नु जस्तो माया लाग्दो बच्चो रहेछ। केटाकेटीले भन्ठाने खेल्नलाई साथी हुने रहेछ।
युवकहरूले भन्ठाने लडाइँ गरौँ भने पनि सक्ने रहेछ, बलवान योद्धाले भन्ठाने पर्वत जस्तो बलियो रहेछ। भक्तले भगवान देख्नुभयो, वेदान्तीले ब्रह्म देख्नुभयो, एउटै थियो त्यो। यसो देवकी र वसुदेवले पुत्र देख्नुभयो, कंसले काल देख्यो। जसका मनमा जे थियो त्यही देखियो त्यो। त्यसो भएर सबैको विचारमा उस्तै आउँदैन दुनियाँमा। उसको मन कतिको सफा भएको छ त्यही अनुसार झल्किन्छ, झल्को आउँछ। गएर सलतोसल चाँडो मुष्टिकसँग भयानक युद्ध भयो। युद्ध हेर्न नसकेर धेरै हिँडे। अनि कंस बरबराउन थाल्यो, नन्द यशोदालाई नछोड, वसुदेव देवकीलाई पनि वध गरिदेऊ, उग्रसेन मेरा पितालाई बाँकी नराख, नन्द बाबाको सम्पत्ति कति छ मेरा ढुकुटीमा ल्याएर राखिदेऊ, बरबराउँदो रहेछ। कृष्ण पुग्नुभयो, कपालमा समाउनुभयो, मञ्चमा टेक्नुभयो, मञ्च फनक्क फर्क्यो, तल पुग्यो र कंसलाई संसारबाट उद्धार गरिदिनु भयो। स्वर्गबाट पुष्पवृष्टि भयो, राजा अबिरले पूजा भयो, दुन्दुभी बाजाहरू बजे, शङ्ख भेरी मृदङ्ग बाँसुरीहरू बजे, अज्ञान स्वरूप कंसलाई कृष्णले उद्धार गरिदिनु भयो भनेर सबैले जयकार गर्नुभयो। कृष्ण कन्हैया लालको। कंस भने अज्ञान हो, कृष्ण भनेको ज्ञान हो। दुईटाको लडाइँ हुन्छ, ज्ञान र अज्ञानको। सङ्गत पाइयो भने विजय हुने ज्ञानकै हो, नत्र अज्ञानले मरियो भने भुसुनो बाँदर कुकुर मर्या बराबर त होला नि राजा परीक्षित। त्यसकारणले ज्ञानी भएर जीवन बिताउन सक्यो भने अहो भाग्य हो भन्नुभयो। पुण्यात्मा भक्तजन त्यहाँनिर माता पितालाई उद्धार गर्नुभयो, कंसको अन्त्येष्टि कर्म गर भनेर सल्लाह दिनुभयो, उद्धवजीलाई गोकुलमा पठाउनु भयो र उद्धवजीले नन्द यशोदालाई सम्झाउनु भएको छ धेरै। हेर्नुहोस्, जपमा, तपमा, परोपकारमा, यज्ञमा, पूजामा, पिता माताको सेवामा, सासू र ससुराको सेवामा, गुरुको भक्तिमा, मर्यादामा कृष्ण हुनुहुन्छ भन्नुभयो उद्धवले। जसको सेवाको भावनामा हात उठ्छ, मन उठ्छ, उसको चित्त केही शुद्ध भएको छ भनेर बुझ्नुपर्छ। जो गर्नुपर्ने कर्म र कुरालाई गर्नु पर्दैन भनेर हेय दृष्टिले हेर्छ भने त्यसको चित्त फोहोरी छ कि शङ्का गर्नुपर्छ। ज्ञानीले थाहा पाइहाल्छ। पुण्यात्मा भक्तजन, त्यसो हुँदा उद्धवजीले सम्पूर्ण गोपीहरूका साथमा वृन्दावनमा घुम्नु पनि भयो र गोपीहरूको उपहार लिएर कृष्ण भगवानलाई भेट्न जानुभयो उद्धवजी। तीन ठाउँमा बाँगीको बिजाको निम्ता कृष्णले स्वीकार्नु भएको छ र त्यसै गरी गएर भगवान परमात्माले अक्रूरजीको निम्तामा पनि गएर अक्रूरलाई आनन्द प्रदान गरिदिनु भयो। अक्रूरजीलाई हस्तिनापुर पठाउनु भयो, कुन्तीलाई सन्देश दिनुभयो, कुन्ती अब म आउँछु रे भन्दिनँ, मेरो फुपू हुन् कुन्ती, दुःख पाएकी छन्, अपहेलना गरेका छन् कौरवका परिवारले। अध्याय पूर्वार्ध समाप्त हुन्छ। पुण्यात्मा भक्तजन, यसैका साथसाथै समयले पनि बिदा मागेको छ, धेरै चिसो छ। हजुरहरू यसरी धैर्य भएर बसिदिएकोमा म आभारी भएँ। आज बस्न सक्ने नै दिन छैन, तैपनि भरत बाबु भनेर अथवा म भनेर अथवा भागवत भनेर जे भनेर बसिदिए पनि हजुरहरू यति भए पनि अगाडि देख्न पाउँदा हामी ज्यादै खुसी छौँ। सक्यो भने बेलुका महात्म्यको नियम पनि हामीले छोड्न त मिल्दैन, हामी कोसिस गरौँला, सक्यो भने बेलुका पनि जुटौँ। तर ज्यादै आज गाह्रो छ, चिसो छ, समय त्यस्तै छ। भगवान प्रसन्न हुनुहोस्, हाम्रा मनका इच्छाहरू परिपूर्ण हुन्। भरत दाजुको महायज्ञ हो यो। जीवनमा उहाँले एकचोटि यो यज्ञको आयोजना गर्नुभयो, हामी सबैको साथ उहाँलाई मिलोस्। भगवानसँग यही पुकार्दै म यो अहिलेको कथा सत्रबाट हजुरहरूसँग बिदा मागे। जय होस्, कल्याण होस्, मङ्गल होस्, सबैको उद्धार होस्, भगवान प्रसन्न हुनुहोस् भन्दै ओम अस्तु नारायण। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सबैजना उठेर आरतीमा समाहित हुने। भरत दाजु आरती।
भरत दाजु एक्लै हुनुभएको छ है।
यो मोनिटर पनि बन्द भयो। दुर्गा दाई कता हुनुहुन्छ?
दुर्गा अत्र आगच्छ।
उता मोनिटरलाई यता अलिकता घुराइदिनु।
यो मोनिटर बजेन, यो पनि बजे छैन।
यो मोनिटर बजेको छ ठुलो।
बाबु त्यो पल्लो स्पिकरलाई यता फर्काइदिनु न हो, भयो।
मिली जुली गाउँ आरती हरि, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
आरती हरिको।
कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शिर झुकाऊ पाउमा हरिको, शिर झुकाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। दाइ जल प्रदक्षिणा गरिदिने। जलेन शीतली कुरु ज्वालामालिन्यै नमः। ओम पापम अर्पण गर्ने हो त्यसरी। अनि आँखा पनि सेक्ने, अनि हात यसो जलले पुछ्ने, अनि पुष्पाञ्जली। ओम श्री परमात्मने नमः। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतां शरण्यं भृत्यार्तिहं प्रणतपालभवावधिभूतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्त्यजश्रीविशितराज्यलक्ष्मीं धरनिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयवेशितमन्यदापदे वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगदिकारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतदे। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। भगवान् श्री पुराण पुरुषोत्तमाय नमः। लक्ष्मी नारायणाभ्यां नमो नमः। जयकार गरौँ सच्चिदानंद भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, सर्वेश्वर महादेव को, रुद्रेश्वर महादेव को, पशुपतिनाथ भगवान को, गुह्येश्वरी आमा को, गोवर्धन महोत्सव को, आयोजक परिवार को, उपस्थित भक्तजनों को, तीर्थमयी नेपाल जननी को, प्राणी मात्र को, शालग्राम भगवान को जय जय श्री राधे
व्यासाचार्य गुरुदेवको
श्याम। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो।
भागवत भगवान की
जय हो। अब जल सेचन गरिदिउँ।
भरत गंगा की।
हरि ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। बाबु दुईटा पोता चढाउँ दुरामा। ब्राह्मण ब्राह्मण ब्रह्म वर्चसे जायतन महाराष्ट्रे राजन्य सूर्य कवित व्याधि मारुत जायतन भौतिर धनुर्बणा मडवानाश औषधि वर्धन योगा जनुपते राजवै गजवान वीर जायतन कामेन कामेन परिजन्यो परिकत फलवत्यन वा उखत पञ्चन्तान योगक्षमौलिना कल्पतां मा। ओम देवभक्तेभ्यो। आइहाल्नु है यतै। ओम श्री परमात्मने नमः।